गरिदिया भए,
उहाँहरूले त्यो पनि गर्नु।
त्यो गरिदिया भए के हुन्थ्यो होला? मैले यसमा फेरि आर्मीहरूसँग दुश्मनी गरेँ होइन। कमसेकम अब आर्मी कस्तो भइदियो भने आर्मीको सेनापतिलाई आर्मीको एउटा जवान मर्दा के हुन्छ? अर्को भर्ती हुन्छ।
हिजो जति पनि जानुभयो उहाँहरू मलामी चाहिँ जानुभयो उहाँहरू।
हजुरलाई के लाग्छ है? हो। अनि मलाई आमा मलाई दुःख लाग्यो, म यो हाम्रो अफिसमा कुरा हुँदै थियो, अनि मलाई आर्मीले हजुरलाई कस्तो लाग्यो?
न्याय चाहिँ नमानी मलामी सलामी।
नेपाल आर्मीले कमसेकम 1 लाख जनाको फोर्स छ, आर्मी छ, त्यत्रो हात हतियार गोली गट्टा दुनियाँ तलब खाछ, रिटायर भएर बसेका धेरै मान्छेहरू छन्, चोक चोकमा छन्।
मरेपछि सलामी दिएर।
होइन है, नेपाली जनताले न्यायको लागि संविधानमा यो मागेको छ, त्यसैले यो संविधान बनाउनु पर्छ भनेर उनको सोचाइ आएन। अझ पनि आउनुपर्छ। पुलिसको पनि त्यस्तै हुन्छ आमा, आइजिपी हुन्छ, यता नजानु होला, आइजिपी हुन्छ, आइजिपीले एउटा पुलिसको जवान मर्छ, झन्डा बढाएर सद्गत गर्छ, मलामी र सलामी हान्छ, त्यसले हामीलाई पुग्छ त आमा? 10 लाख 15 लाखले पुग्छ? अनि मैले यही भावना नेपाली जनताले न्याय चाहिँ अपराधीलाई मृत्युदण्डसम्मको सजाय गर्ने पूर्ण सन्तुष्टिको न्याय चाहिन्छ भन्ने, अनि यी राज्यका ठुला ठालु राष्ट्रपति हुँ भनेर राज्यको तलब खाने, प्रधानमन्त्री बन्ने, सांसद बन्ने, सभामुख बन्ने, पुलिस वकिल न्यायाधीश महानगरिक भन्ने पार्टी खोल्ने, आज आमा पर्दा सबै एक्लै हुन्छ सबैतिर। अब हजुरलाई म आएर भन्दैछु, तपाईँलाई होइन म देशवासीलाई भन्दैछु, पर्दा सबै तपाईँलाई परे पनि तपाईँलाई परे पनि हामीलाई परे, म एक्लै भए हो, एक्लै भए हो, म पनि बुझ्नु पनि भयो। एक्लै पत्रकारतिर गए समाचार बनाउँदैछु भन्छ, वकिल कहाँ गए वकालत गर्दैछु भन्छ, पुलिस कहाँ गए अनुसन्धान गर्दैछु भन्छ, न्यायाधीशले प्रक्रिया पुर्याएर म फैसला गर्दैछु भन्छ, कर्मचारीले फाइल घुमाइरहेको हुन्छ। भनेपछि आमा हामी हाम्रो जुत्ता पनि फाट्छ, टेन्सनले हामी सडिसक्छौँ, हामीलाई कागती निचोरे जस्तो निचार्ने व्यवस्था भयो आमा। म आज तपाईँहरूलाई 22 वर्षमा त्यसरी नै कागती निचोरे जस्तो निचारिरहेको छु। अब मैले देशवासीसँग साथ मागेँ, त्यसैले साथीहरूले साथ दिन आउनु भएको छ। र म पनि आफू यही दुःख पीडामा परेर 22 वर्ष बिताएको भए भएर मेरो बुवाको लास अझै छ टिचिङ हस्पिटलमा, मैले आमा अझै हुनुहुन्छ र मैले चाहिँ मृत्युदण्डकै सजाय नहुँदासम्म लास उठाउँदिनँ भनेको छु आमा।
अस्ति हामीले संविधान संशोधन गर्न प्रस्ताव पनि।
अनि मैले हजुरलाई भनेको, मैले पनि हजुरलाई सिकाउनु पऱ्यो, जस्तै भोलि यो बाबुलाई फ्याट्टा कसैले मारिदियो भने मलामी भएर आज क्रिया गरेर गरुड पुराण सुन्ने दिन आएका आमा, मलाई दुःख लाग्छ आमा। यो कति दुःख र पीडाको कुरा छ कि मान्छे मारिदियो, राज्यले न्याय देला भन्दा छैन, अब त्यसपछि गएर मलामी उनीहरू बन्दे, अब गरुड पुराण लाएर गरुड पुराण सुनेर बस्नुपर्ने हो त आमा, यो हो। अनि हाम्रो सबै समाज, म हजुरलाई भन्छु ल कालगतिले मर्ने त मर्छन्, गरुड पुराण लाउने गर्नुपर्छ क्या आमा। अब आज हजुर जबरजस्ती गरुड पुराण सुन्नु परेछ। म योबाट धर्मगुरुहरूलाई पनि सन्देश दिन चाहन्छु कि यस्तो बेलामा हजुरहरूलाई भने होइन, राज्यको त्यो ठुलो निकाय मान्छे मारिएको छ न्यायको लागि चाहिँ छैन, ल गरुड पुराण सुन्ने अवस्था आएको छ क्या। यो संस्कार म नेपाली समाजकै आमा म हजुरलाई भन्दैछु, यो के धर्मको कुरा पनि के हो यो? आमालाई अलि, किनभने आमा तपाईँको आवाज लिँदैछौँ हामी, यो मेरो कुरा भन्दैछु किनभने तपाईँको आवाज टिप्नु चाहिँ हाम्रो ठुलो कुरा हो। अब म आमालाई सोध्छु, तपाईँलाई कस्तो न्याय भइरहे हुन्थ्यो जस्तो लाग्छ? पख्नुहोस् है, तपाईँलाई चाहिँ म तपाईँलाई अब कति मान्छे आएका छन्, तपाईँलाई ठ्याक्कै कस्तो न्याय भइरहे हुन्थ्यो जस्तो लाग्छ तपाईँको छोरीमा? पख्नुहोस् है, होइन आमालाई भन्न दिनुहोस्।
म भन्छु, मलाई त त्यसो त्यो भाइ चाहिँले हतियार किनेर त्यहाँ दाजुलाई मार भनेर होइन, अनि दाजुले मारे। ती दुईटा दाजुभाइलाई मार्न पाए मेरो मन शान्ति हुन्थ्यो के। मलाई अब मार्ने याम छैन भन्छन्।
भनेपछि नियम छ, तपाईँले चाहिँ मेरो छोरी मारेलाई फाँसी होस्, त्यसरी नै काट्न पाइयोस्, मृत्युदण्ड नै होस् भन्नुभयो, अन्याय परेको तपाईँ हो।
हजुर भयो, हजुर
तपाईँको यो आवाज नसुनेर अनि मैले मेरो कुरा लाद्न मिल्छ र?
लाग्यो
तपाईँ चाहिँ न्यायमा मृत्युदण्ड माग्नुहुन्छ अनि देश र जनतालाई हक अधिकार सम्पन्न बनाउने भनेर, देश र जनतालाई हक अधिकार सम्पन्न बनाउने भनेर पुलिस बसेका छ, सांसदहरू बसेका छन्, मन्त्रीहरू बसेका छन्, तपाईँहरूको लागि संविधान बनाउने हो म, तपाईँहरूलाई कस्तो संविधान चाहिन्छ भनेर उनीहरूले सोध्ने, अनि तपाईँ नै भन्नुहुन्छ मेरो न्यायमा मृत्युदण्ड हुन्छ, अनि यो नदिने र यो नगराउने हो भने अनि यिनीहरू के हाम्रो सेवक हुन् त आमा?
हुन्छ,
त्यसैले हामी यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू बसेर के भन्न चाहन्छौँ भने अपराधीलाई आमा स्वयंले, हकवाला परिवारको आमाले, छोराले, सबैले, बुवाले चाहिँ मेरी छोरीको हत्यारालाई मृत्युदण्डको सजाय हुनुपर्छ भनेर भन्छ भने त्यही नीति राज्य व्यवस्थाले दिन सक्ने नीति बनाउनु पर्यो।
त्यही भनेका छौँ।
नेपालका संसदलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, प्रधान सेनापतिलाई, आइजिपीलाई यो सन्देश पुगोस् भन्ने पनि म चाहन्छु। हेर्नुहोस् होइन हजुर, किनभने पूर्ण सन्तुष्टिको न्याय किन नलिने त?
हजुर
हामीले हस्ताक्षर के कस्तो सजाय गर्ने त भन्दा छोराले भन्नुहोस् कि मेरो आमाको हत्यारालाई मृत्युदण्ड होस्। मृत्युदण्ड पनि कसरी गर्ने भन्दा कि मैले मार्न पाऊँ, कि चोकमा ढुङ्गा हानेर मारौँ, कि झुन्ड्याएर मारौँ, कि गोली हानेर मारौँ, यसरी भनेर हस्ताक्षर गर्न पाइयोस् क्या हो।
के रुहाट टाँसेर।
अनि आमा हजुरलाई अर्को कुरा, हकवाला खोजेर हिजो लास निकाल्ने बेलामा हजुरले हस्ताक्षर गर्नु पर्यो नि, कसले गर्यो त्यो हस्ताक्षर? हकवाला कसले हस्ताक्षर? जब आमाको लास निकालेर छोरीको लास निकालेर जलाउनु पर्यो भनेर हस्ताक्षर गर्न कसलाई लगायो हस्पिटलबाट? हजुरलाई थाहा छ?
छैन।
ज्ञान छैन। ल हेर्नुहोस्, कसलाई लगाएको
मलाई त समातेर राखेका छन्।
बेहोसको अवस्थामा।
म यही कुरा यही म हजुरलाई भन्नु, हजुरको इच्छा हकवाला हुन्छ नि, हस्पिटलमा पनि बिरामी हुँदाखेरि कसले गर्नुभएको छ? मम्मी, ल हेर्नु, मम्मीले गर्नुभएको छ है, तपाईँले अर्की माइली छोरीले गर्नुभएको छ है।
मेरो छोरीले गरेर त माइली छोरी
अब यो पनि के छ भने, किनभने म अहिले यो टुङ्गो नलाइकन बुझ्दिनँ, भन्न सक्नु भएन, जान्नु भएन।
उहाँलाई ज्ञान नभएर
मैले जस्तै आमा मलाई पनि के गरेँ, हजुरले मेरो आफ्नो अनुभव सुन्नुहोस्, बाउ मारेपछि मलाई पनि समातेको थिएँ, मैले त तिमीहरूले मार्यौ कि आर्यघाटमा तिमीहरूलाई दुई चारलाई यहीँ सिद्ध्याइन्छु, म क्रिया गर्ने पक्षमा छैन भनेको आमा। कुरो बुझ्नुभयो नि? किनभने परिस्थिति के आयो भन्नु होला भने, मेरै भाइ मारे, मेरै बुवा मारे, अनि आर्यघाटमा लगेर जलाएर मलामी बन भन्छन् मलाई, उनीहरू मार्ने म मलामी बन्ने रे।
भन्नु
तपाईँको उसले मारिदियो, अब तपाईँलाई मलामी बन भने मलामी पनि बन्नुभयो, बाँकी न्याय अब कसरी पुरा गर्छन्? अब यिनीहरूको अनुसार त अब देख्नु भएको छ नि त हजुरलाई, अब के गर्छन् हजुर, देशको कानुन अनुसार छैन कहाँ, हाम्रो यस्तो मृत्युदण्डको कानुन छैन भनेर भन्छन्।
छैन। 2 दिन ल ल गर्छौँ भन्दै अब भोलि पर्सि चाहिँ छुट्दै छुट्दै गइहाल्छ।
अनि के हुन्छ? अनि यो अब 8-10 वर्ष अब यो अब देशमा अहिले हामीलाई देशवासीले हेरिरहनु भएको छ आमा, किनभने देशवासीले यो हजुरको भिडियो हेर्नुहुन्छ। म मेरो कुरा त मैले राखेँ हजुरलाई, तर हजुर यस्तो पीडित हो, नेपाली जनतालाई हक अधिकार सम्पन्न बनाउने हो भने यो राज्य व्यवस्थाको संविधानमा यो नीति छ भने जनतालाई अधिकार सम्पन्न बनाउने हो भने त तपाईँकै आवाज यो संविधानमा हुनु पर्यो नि। ए गणेश पराजुली यहाँको स्थानीय स्तरमा तपाईँलाई आएर गणेश पराजुली भेटेर ल आमा के गर्ने भन्दा फाँसी हान्नुपर्छ बाबु भनेर भन्दैपछि त्यो आवाज लिएर गएर संसदमा उसले पढेर सभामुखलाई बुझाएर राष्ट्रपतिलाई बुझाएर संविधान संशोधन गरेर तपाईँलाई त्यो न्याय ल्याउने वातावरण बनाउनु पर्छ नि, होइन?
पर्यो नि, जानु मम्मी कि त्यहाँ मम्मीलाई बोलाएर लिएर
बनाउनु पर्ने होइन, बनाउनु पर्ने हो कि होइन? हजुरलाई कस्तो लाग्छ बाबु, कस्तो लाग्छ?
त्यो ठिक हो, त्यही गर्न पाए
तपाईँलाई यसरी देखाइरहँदाखेरिमा आज तपाईँ हिजोसम्म आमा मम्मी भन्दै हुन्थ्यो, आज तपाईँ मारेको मम्मीको क्रिया बसेर सेतोमा चाहिँ तपाईँ कोराभित्र बस्नु परेको छ। यस्तो अवस्था राज्यले अपराधीलाई दण्ड गरेको छैन, तपाईँ अनि अपराधीलाई अहिले हिरासत राखेको छ, अनुसन्धान भनेको छ।
त्यो सजाय पाउनु पर्यो भन न बाबु। जानु मम्मीलाई बोलाएर लिएर
अनि राज्यमा आमा के हुन्छ थाहा छ? हजुरहरूलाई यत्रो नोक्सानी छ, उसलाई जेलमा राख्छन्, बिरामी भयो भने उपचार गर्छन्, पाल्छन्, 10-15 सुरक्षा सबै चिज गर्छन्, आनन्दले खाना दिन्छन्, ऊ मस्तीले बसिरहेको छ, हजुर रोएर बस्नु भएको छ, ऊ हाँसेर बसिरहेको छ।
गर्छ। ऊ हाँसेर बसे
सानो बाबु कहाँ छ?
अब भन्नुहोस् यो कुरामा हामीलाई कति पीडा हुन्छ भने बस्नुहोस्, हामी खेल्छौँ यो पीडा।
माथि सुतिरह, त्यो बाबुलाई पनि लिएर भन्नु
अब दिदीबहिनीहरू हजुरहरूलाई के लाग्छ, मेरो कुरा कस्तो लाग्छ हजुरहरूलाई? ल हजुरहरूलाई मैले भनेको कुरा बेठिक छ भने मलाई बेठिक भनिदिनुहोस्, ठिक छ भने
हामीलाई। अनि अब भोलि केही भयो यस्तो भनेर उप्टी ठान्छ कि भनेर घरमा आफूले भन्न हामीले सकेनौँ। उसको ठाउँ उसमा गएर अब यस्तो यस्तो भयो, अब त्यो भोलि हामीलाई खबर गरिन भन्ला, अब आइज भनेर भन्दाखेरि तपाईँहरू रिसाउनु भएको, हामी किन आउने? अब रिस मात्रै छ त, हामीलाई त त्यसलाई मार्नै इच्छा छ, हामीलाई मार्नै फाँसी नै दिन इच्छा छ।
होइन आमा, तपाईँलाई फाँसी नै दिने इच्छा छ, तर छोरीको लास डढाउन किन हतार भयो आर्मीलाई?
यो चाहिँ मैले बुझेँ होइन।
आमा नेपाल आर्मीको पनि कमसे पीडित जनताले के भनेको छ भनेर हिजोको होइन,
के
धेरै कमजोरी छ उहाँहरूको, धेरै।
अहिले कमजोरी भन्दा पनि त्यो गरे पनि ठिकै छ, तर किन त्यसो गरेन? अब भोलि उनीहरूले के गर्ने? अब हजुर उनीहरूको त सिस्टम के भयो? मैले अहिले नेपाल आर्मीलाई भनेको छु 1 लाखभन्दा बढी फौजी छ, त्यसको रिटायरमेन्टहरू छन्, घर परिवार छन्, दसौँ लाख मान्छे छ।
छ
हामी पनि तिनीहरूकै हुन् भने जनताले आवाज उठाए यो आमाको आँसु पुस्न र न्याय दिनको लागि मृत्युदण्डसम्म सजाय नीति भनेका छन् भने तपाईँको आवाज लिएर जानुपर्ने होइन त्यो सेनापतिले।
पर्ने हो नि बाबु,
त्यसको आमा भन्नु तर किन गरेन भन्दा सेनापतिलाई पनि मैले सन्देह, भोलिका यस्ता घटनाहरू हुँदै गर्दा सेनापतिले यो कुरा बुझ्न जरुरी छ। हजुरहरूले बुझ्नु भएको छ नि त होइन? अब म पनि त्यस्तै थिएँ आमा, आजभन्दा 22 वर्ष पहिला म पनि यस्तै थिएँ, बुझ्दिनँ थिएँ, आज मैले यो कुरा बुझेँ।
बुझिएन बाबु, अब के गर्ने?
ठिक छ। अब यस्तो अब यो अवस्थामा आएर मैले हजुरहरूलाई बोलाउन इन्टरभ्यू लिएर अपराधमा कस्तो गर्ने आमा दिदीबहिनी सबैको खिच्नुहोस् है। आमाले फेरि पनि भन्नुभएको छ यो आमाको आवाज यस्तो हुनेछ कि यो आवाजले देशमा छोरीको न्यायको लागि देशको संविधान संशोधन गर्न सकियोस्, मृत्युदण्डसम्मको सजाय पुगोस् भनेर स्वयं आमाले भन्नुभएको छ। मैले भने होइन, मैले आमालाई यही हाम्रो जुन अभियानको साथीहरू आउनु भएको छ, आमाको आफ्नो मुखले भन्नुभएको छ, आमा तपाईँले प्रष्ट चाहिँ त्यो तपाईँको छोरी मार्नेलाई फाँसी नै हान्नुहोस्, मृत्युदण्ड नै होस् भन्नुभएको छ होइन?
मैले त भनेको छु, अस्तिदेखि नै भनेको छु।
सुन्नुहोस् है साथीहरू सबैले आमाले के भन्नुभएको छ यो कुरा रेकर्ड गर्नुहोस्। र यो आमाको आँसु पुछेर न्याय दिनलाई यो रेकर्ड गर्न सक्दैन भने यहाँको चाहिँ माननीयहरू के अर्थ र राष्ट्रको चाहिँ न्याय दिने नीति के काम त? यो नीति त प्रष्ट हुनु पर्यो। सबै चेलीबेटीहरू यहाँ हुनुभएका दिदी भन्नुभएको छ है।
हामीले सरकारलाई भोट दिएको के काम लाग्यो?
ल के काम त्यो चाहिँ हामीले भोट दिएको मान्छे, हामीले भोट दिएको मान्छेले हामीलाई चाहिने नीति दिनु परेन।
त्यही त,
भोलि त्यही बहिनी बलात्कार गरेर माऱ्यो भने, त्यही अर्को उहाँ भाइहरू माऱ्यो भने यो नीति चाहिएन।
जनताले भोट नदिएदेखि त ऊ किन कसरी हुन्थ्यो त?
हो त्यो हो, ठिक छ।
यस्तो अहिले दुईटैको सरकार आयो भन्यो होइन,
हजुर हजुर
जनताले भोट नदिएदेखि ऊ माथि किन जान्थ्यो त?
सरकार आयो, आर्मी र यो सरकार राखेको, दुईटैको सरकार राखेको, आर्मी र के अरे सरकार र आर्मी भएर जुटेर राखेको नि होइन र?
सरकार हुन पाउँथ्यो?
हो आमा,
हामी जनता बुझ्या भएर हामी पढेको छैन।
छोरीको लास बलास हिजो म हाम फाल्न खोजेको छु, मलाई सबैले अट्याए।
हो, आज आर्मी र बालेन मिलेर बालेनले कमेन्टमा मात्रै हालेर भएन नि त।
म कि त्यसलाई फाँसी दिन पाए हुन्थ्यो कि भने म त्यो लासमा जल्न पाएँ मेरो शान्ति मलाई हुन्थ्यो भनेर भने हाम फाल्न खोजेँ, मलाई हाम फाल्न दिएन।
आमा मलाई यही कुरा होइन, मलाई सबभन्दा दुःख के लाग्यो भने आमा तपाईँ आमा ओहो आमा मलाई सबभन्दा सबैलाई म के भन्न चाहन्छु भने नेपाल
सबैले समातेर राखेको छ, पानी उ गरेर दिए
बालेनले कमेन्टमा मात्रै हालेर भएन, नियम कानुन पुरा गर्नु पर्यो नि त।
सरकारले तपाईँलाई चाहिँ हात समातेर राख्ने, हात समातेर
राख्ने,
मृत्यु गर्नेलाई मृत्यु नै दण्ड दिने।
अठ्याउने, न्याय गर्न नदिने, उनीहरू न्याय चाहिँ नगर्ने, तपाईँलाई चाहिँ सबै घर होइन उनीहरूको घर परिवारलाई चाहिँ हात समातेर राखिदिने अनि न्याय चाहिँ भनेको नदिने, अनि उनीहरूले जे खा भन्नुभयो त्यो खानुपर्ने अवस्था भयो, दुःख कुरा भयो क्या।
न्याय गर्न नदिने छोरी हेरिरहेको छु, छोरी जला छ, यो मन कसरी शान्ति हुन्छ त मेरो? सबै संसार यस्तै हो आमा, चित्त बुझाउ भनेर भन्छ, कसरी चित्त बुझ्छ त? बुझ्छ त चित्त, चित्त बुझ्दै बुझ्दैन
होइन नि त। के भयो भयो भन्नुहुन्थ्यो।
भयो भन्नुहुन्थ्यो। बिरामी भए भयो नि, बिरामी भए मेरो छोरी भन्नुहुन्थ्यो।
पीडितले जसरी पनि न्याय पाउनुपर्छ, पीडितले जुन चाहेको छ मनमा त्यो पाउनुपर्छ भन्ने हो हामी।
अब ल यहाँ हुनुभएका दिदी
फाँसी नै भनेको छु मैले त, फाँसी नै भनेको छु।
हजुरको नाम एकचोटि बताइदिनुहोस् न।
निरकुमारी भुजेल हो।
निलकुमारी भुजेल।
हजुर,
यहाँ तपाईँ आमा हुनुहुन्छ, आमाले प्रश्न माग राख्नु भएको छ, मेरो छोरीको हत्यारालाई मृत्युदण्डको सजाय गरिदेऊ सरकार।
मृतकका आमा हुनुहुन्छ होइन?
स्थानीय माननीय गणेश पराजुलीलाई पनि यही भन्नुभएको छ।
अनि तपाईँको छोरीलाई जसरी मारेको छ त्यसरी नै मार्न पाउनुपर्छ भन्ने हो।
त्यसरी नै मार्न पाऊँ भन्ने नै मेरो धारणा छ।
हजुर हजुर।
तपाईँ त्यही कुरामा हस्ताक्षर गर्न चाहनुहुन्छ होइन?
मलाई त्यही छ।
आमाले प्रश्न आफ्नो छोरीको हत्यारालाई मृत्युदण्डकै सजाय होस् भनेर हस्ताक्षर अरू देशमा जस्तै मृत्युदण्डकै हस्ताक्षर गर्न चाहनु पाउनु भएको।
हामी लास जलाए पनि हाम्रो सास झन्जेलसम्म यो आवाज उठाइरहने छौँ क्या।
धन्यवाद। अब यता बाबुलाई देखाउनुहोस्, बाबुले त बोल्न मिल्दैन अथवा बाहिरबाट बोल्न मिल्छ नि, बाबुले यहीँबाट भन्नुभएको छ नलगाउँ
बाबुलाई अहिले
त्यहीँबाट भन छोरो।
नलगाउँ नलगाउँ नलगाउँ।
हाम्रो सास झन्जेललाई जारी नै।
उहाँ हुनुहुन्छ, उहाँ को हुनुहुन्छ?
दिदी मेरो ठुलो छोरी बहिनीलाई यस्तो गरेर बस्नु पर्यो।
बहिनीको एउटा बुवा
उहाँ पनि तपाईँकै छोरी हुनुहुन्छ हो?
हो मेरो कान्छी छोरी, माइली ठुली छोरी, माइली छोरी माथि सुतिरह, माइली छोरी आउँछिन्।
सबभन्दा
बहिनीलाई
माइली छोरीले हो हिजो सबै कागजपत्र लिएर बस्नु भयो।
अब धेरै उहाँ जेठी छोरी हुनुहुन्छ, उहाँ जेठी।
जेठी छोरी, जेठी छोरी।
ओहो, अब आज हामीलाई लाग्छ कि म
ऊ कान्छी।
हजुर, कान्छी छोरी।
हजुरहरू हामीलाई कति, म पनि आमा मेरै भाइ मारे होइन, अपराधीहरूले मलामी बने, अनि त्यसपछि अपराधीहरूले गरुड पुनः लाउन लगाएका, पछि थाहा पाएँ मैले।
हजुर, होइन त,
अब अहिले 17 वर्षको भाइ मारिदिए, क्रिया उनीहरूले मान्छे खोजेर राख्थे, मान्छे पनि मैले हजुरबाले के अरे हजुरबा हुँदा हुँदै बाउले क्रिया गर्न नमिल्दो रहेछ, अनि हजुरबाले क्रिया गर्न सक्नु भएन, अनि मान्छे खोजेर अपराधीले क्रिया गर्न राख्थे, पछि थाहा पाएँ, त्यहाँबाट मलाई लखेटे।
हजुर हेर्नु त
अब समस्या आयो। त्यसरी आज मैले भने गरुड पुनः उनीहरूले लाए, मान्छे उनीहरूले खोजेर गरुड पुनः लगाइदिए। म भाइको गरुड पुनः सोधेर म छक्क परेँ, भाइ मारिदिए मलामी बनिदिए, आज गरुड पुनः सुनाएर यसरी उसो गर्छन् बा, यो न्यायको लागि त समाजै बोल्दैन, यो के भएको यो?
बोल्दैन।
अनि हाम्रो समाज के भएको भनेर हामीलाई
अनि यो भोलि हामीले यो सरकारलाई भोट कसरी दिने?
अब ठिक छ आमा, अब यही बहिनीहरू सबै दिदीहरूले भन्नुभएको छ।
यो सानो घटना होइन, यो यत्रो ठुलो घटना, यो त आएर यो घटना अब
अब तपाईँ देशवासीलाई के, तपाईँलाई हेरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देशवासीहरू हुन्छ नि, पुलिस, आर्मी, वकिल, न्यायाधीश, काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, राप्रपा, रासपा, देशमा 3 करोड नेपाली छन् नि, त्यो 3 करोड नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
फाँसी दिन पाए हुन्थ्यो भन्ने चाहना छ।
ल 3 करोड नेपालीको चाहना,
फाँसी नै दिन पर्छ,
होइन, दिनु नै पर्छ,
ल दिदीहरू के भन्नुहुन्छ?
दिनै पर्छ।
3 करोड, 3 करोड होइन भन्नु न, मैले भनेको छु दिदी हजुरहरू 3 करोड नेपाली, किनभने हाम्रो आँखामा आँसु छ, भात बिहोल छ, बोल्दा बोल्दै दुःख लाग्छ, दुःख लाग्छ, म पनि त्यही पीडामा छु, त्यही भएर तपाईँहरूको आउन सकेको छु।
मैले त के भनेको छु अस्तिदेखि नै लाग्छ
कति आछन्, कतिले के बोलेका छन् हजुरहरू पनि जान्नु होला। त्यसैले अब हामीले चाहिँ अहिले गरुड पुणा सुनेर बस्ने अवस्था आयो भने त दिउँदो मान्छे मारिदिएर।
मार्दै
अनि अहिले जति आउँछ पीडित, म पनि एउटा पीडितै हो।
अब हजुरहरू पनि यही होइन त,
दिनैभरि नाचेर गीत भनेर, गीत भन्ने पालो थियो अरे, नाचेर छोडेर आउँदाखेरि त्यसले बाटामा
हजुरहरू अहिले
मलाई भन्न खोज्नु भएको भए
गुन्टिएर मार्नुहुन्छ त।
बहिनीलाई
नभन्नुहोस्,
मुन्ना साहबलाई एउटा कुरा हो,
जस्तै मलाई पनि त्यसरी नै सही गरायो होइन।
म भन्छु।
मेरो दाइको घटना पनि त्यस्तै भएको थियो।
3 दिन पछाडि लगेर उहाँहरूले लास 4 दिनको दिनमा दाह संस्कार गर्नुभयो।
अब चारैतिर 5000 प्रहरी बसेर हस्ताक्षर गरेर लास ल्याउँदाखेरि पनि अगाडि पछाडि बन्दुक तेर्स्याएर त्यो लास भद्रगोल छ, भाँडाङ बाकसमा हालेर छ, भाँडाङ भुडुङ भएको छ, त्यो सँगाल्न पनि नदिएर छिटो लिएर हिँड भनेर
तपाईँले त भोलिपल्ट पनि देख्नु भएको थियो, पर्सिपल्ट पनि देख्नु भएको थियो, तपाईँहरूले आएर हस्पिटल सक्नुभयो नि।
हामीभन्दा धेरै जानेका पढे लेखेका आर्मीको सेनापति थियो।
बन्दुक बोलाएर घोसी घोसी अनि सबै अहिले मलाई त्यो त्यतिखेर दाइको न्यायको लागि बोल्दाखेरि सबै हल्लाइदियो।
आर्मीको सेनापति यसको अभिभावक थियो। आर्मीको सेनापति चाहिँ यो बहिनीको अभिभावक थियो क्या, जागिरे हुनुहुन्थ्यो।
अहिले अब 8 वर्ष भयो। हजुर अहिले दलाल कार्यक्रम गर भनेर 8 वर्ष भइसक्यो।
उसले त्यत्रो लाखभन्दा बढी फोर्सको कमान्डरले चाहिँ केही बोल्छ होला नि, केही गर्छ होला भनेर हाम्रो अफिसमा सल्लाह भएको थियो।
हतार त्यतिखेर ठिकै अहिले हजुरहरू जस्तै प्रमाणयुक्त गराउनलाई चाहिँ लासै चढाउनु
हाम्रो अफिसमा चाहिँ रविना म्याम हुनुहुन्छ तारकेश्वरको, हामीले यही निर्णय हिजो हामीले नानु दिदी
छोरी मार्ने दिनमा सानो बाबुलाई नि लिन आरे, सानो बाबुलाई नि लिन त्यो दिनसम्म सानो
गए पनि दिन 10-11 बजेदेखिको यो घटना यो
अनि सुन्नुहोस् है, हजुरले सोध्नुभयो आर्मीको सेनापति थियो, लाखजनाको फोर्स थियो र हाम्रो अफिसमा मिटिङ पनि गऱ्यौँ हामीले।
त्यही भएर अस्ति हामीले संविधान संशोधन गर्नलाई पनि यो अपराधीहरूलाई फाँसी दिनुपर्छ।
दिदी हाम्रो मिटिङ थियो, हाम्रो मिटिङ गरेका थियौँ, हजुरलाई अप्ठ्यारो दाइ यो कुरा मैले भनेको थिएँ, भनेको थिइनँ? मिटिङ गरेको थिएँ, हामीले मिटिङ गरेर हामी यहाँ गइदिनुपर्छ, तुरुन्तै जाम।
हामी जति नै चिच्याएर जे गरे पनि सुन्नेवाला कोही पनि छैन।
होइन होइन छैन दिदी, मलाई थाहा छ नि। अनि यो कुरा आएको थियो मलाई, अनि मैले होइन होइन यसो थियो।
त्यो घोक्रो सुकाइ जति
अनि मैले चाहिँ के भने यो कुरा आर्मीको चिफ भएर 2-4 दिन रहला, हामी जाने निर्णय नै आज गरेको थिएँ। म एक्लै आएर भएन, म आज टिमै मिलाएर आज आउने निर्णय गरेको थिएँ, तर आज आइपुग्यो।
यस्तो भयो लास्टमा राजनीति गर्यो भन्छ उहाँ पनि, अब उहाँको बुवाको पनि लास छ।
नानी पनि हुनुहुन्थ्यो।
अब हामी नै पीडित आयो भने यहाँ अनेक यो त पीडामा छ नि त, लास्टमा राजनीति गर्न आयो, उसको त राख्यो राख्यो, हाम्रो राख भन्न आयो भन्छ भनेर हामीलाई चाहिँ त्यो हिसाबले डर लाग्यो क्या।
यो जौसाने यति नै
होइन आज आउने
अब आमा, म आजबाट यही सन्देश, म आज हजुरहरूको टेलिभिजन हेर्दै गर्दा, यो लाइभ गर्दै गर्दा म के भन्न चाहन्छु भने, म यो महत्त्वपूर्ण कुरा आयो है सर, यहाँ सुन्नुभयो नि, सरले पनि सोध्नुभयो आर्मीको म किन हामीलाई अस्ति मिटिङ दाइ मैले भनेको थिएँ नि हजुरलाई, तपाईँहरू किन त्यति बेला आइदिनु भएन भनेर सोध्नुभयो क्या। मैले भनेको थिएँ आर्मीको चिफ कमान्डर ऊ छ, त्यही ठुला बडा पढे लेखेका धेरै ठुल्ठुला धेरै जागिर खाएर बसेका उहाँहरूलाई हामीले केही गर्नु होला भन्ने सोचेका थियौँ। र हाम्रो अफिसमा मिटिङ भएको थियो, हामी सबै बसेर त्यो दिनमा मेरो पनि भाइको हत्याको 22 वर्ष पुगेको छ अस्ति 24 गते, त्योमा हिजो छाडी अस्ति त हो नि, त्यहाँ मिटिङ बसेको थियौँ हामी, मेरो पनि पत्रकार सम्मेलन गरेका थियौँ, सबै पत्रकारलाई बोलाएर अनि आज आउने हामीले निर्णय गरेका थियौँ आमा, आजसम्म हामी जाने।
अनि आज आउने म चाहिँ पदमा भएको मान्छे केही होला दुई चार दिन राख्ला भन्ने।
सुन्नुहोस् है, यहाँ आएको दाइ, यहाँ आयो कुरा सुन्नुहोस्, आज हामी जाने। अनि हिजो पनि मैले लाइभमा भनेको थिएँ सेनाहरूलाई, यो अस्ति रेकर्ड गर्नुभएको थियो, त्यो लास्ट चाहिँ राष्ट्रपतिलाई बुझाउने सन्देश पुगोस् भनेको थिएँ सबैलाई, सेनालाई पनि मैले भनेको थिएँ। अनि हामी चाहिँ दाइले सोध्नुभयो किन आउनु भएन भन्दा, हाम्रो 24 गतेको त्यो घटनामा आफू भाव विह्वल थिएँ। हेर्नुहोस्, मेरो भाइ 22 वर्ष पुगेको छ उपलक्ष्यमा मैले पत्रकार सम्मेलन गरेर 22 वर्षको सम्झना गरेँ। हिजो 25 गते भयो, आज 26 गते भयो। अनि दाइलाई चाहिँ हामी जाने भन्दा यसरी आज जाने निर्णय गरेका थियौँ, तर अब हिजो त्यस्तो भयो। अनि ठ्याक्कै उठाउने क्रम दियो, मैले लाइभमा दाइलाई, दाइ र मेरो कन्ट्याक्ट भएको थियो, ठ्याक्कै यस्तो भयो, दाइ के गर्ने त, होइन त्यो गरे पनि न्यायको प्रक्रिया त बाँकी छ नि, गर्न मिल्छ नि त, तर प्रेसरको रूपबाट चाहिँ, दबावको रूपबाट चाहिँ गर्ने हामीले सोध्थ्यौँ। मलाई उहाँले सोध्नुभएको उत्तर पाउनुभयो हजुरलाई उत्तर? मैले चाहिँ किन अब चाहिँ अर्को पनि कुरा आयो, हामी पुग्नै पर्ने र सन्देश पुर्याउनु पर्ने यही घटनाबाट।
यो
अब कुनै पनि देशमा छोरी चेलीहरू बलात्कार भएर मारिँदा यो घटनाबाट म के भन्न चाहन्छु, यो घटनाको आमा सौभेर के भन्न चाहन्छु भने, छोरी चेलीहरू बलात्कार भएर मारिँदा, यसरी नै छोरीहरू मार्दा, छोरीहरूलाई मार्दा अपराधीहरूलाई मृत्युदण्डको सजाय नगर्दासम्म लास
फाँसी
त्यसको बारे
योबाट सुरुवात हुनुपर्छ। लास चाहिँ स्थानीय माननीय र आफन्तले पनि राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, सभामुखलाई बुझाएर, प्रधान न्यायाधीशलाई बुझाएर न्यायको घटना सुरु गर्नु पर्यो।
पापाञ्चोटीसम्म हामीले निवेदन दिएर त्यसरी गरेर बस्दाखेरि त हामीले न्याय पाएनौँ।
दिदी,
18 वर्षसम्म जेल दिए आएको मेरो बहिनी हो यो, त्यसको कुटाइ पिटाइ खाएर मैले छुरी खाएर कति समेत गरेर तर त्यत्रो पापाञ्चोटीसम्म हामीले निवेदन दिएर हाम्रो कसैले सुनेन।
सर कस्तो कुरा आयो? दिदी दिदी म 22 वर्ष अन्याय बसेर हजुरले चिन्नु भएको छैन, मेरो बुवाको लास 12 वर्षको टिचिङ हस्पिटलमा छ अझ पनि, बुझ्नु भयो? त्यही भएर मैले हाम्रो फरक छ हाम्रो धारणा, बहिनीहरूले चिन्नु भयो नि त मलाई अब, किनभने छ त म हो त दुखी मान्छे, अब मैले त म त सबैभन्दा धेरै दुखी मान्छे, म कागती निचोरे जस्तो निचोरिएको मान्छेले पनि हजुर कहाँ आएर यतिको बोल्ने आँट गरेर यो कुरा गरेको छु भने हजुरले बुझ्नुहोस् न आमा, मलाई त म अरू मान्छे आउनु र म आउनुमा अन्तर छ आमा, हजुरले यो कुरा चाहिँ बुझ्नु, अरू मान्छे आउनु र
बुझिया छ
अब उहाँहरूले भन्नुभयो नि हिजो आउनु अस्ति आउनुपर्छ भनेर, अब यो त सेनाको मेजर जस्तो के अरे सुबेदार जस्तो मान्छे सेनाले चाहिँ गर्छ, अनि एउटा हेरौँ दुई चार दिन, अब पछि मङ्गलबार जाउँ, अब अलिकति हामीले चाहिँ ज्ञापन पत्र पनि सेनालाई दिनुपर्छ, यो चाहिँ दुई चार दिन 5 दिन गर्ला भन्ने भयो क्या।
हामीलाई एउटा कुरा के आयो थाहा छ, टाइममा नै खबर पुर्याउनु पर्छ परिवारलाई भन्ने आयो दाइ, नानी हामीलाई टाइममा नै खबर पुर्याउनु पर्छ भन्ने सन्देश आयो है। यो कुरा धेरै महत्त्वपूर्ण छ, यो एकदमै हाम्रो अभियानको साथीहरूले एकदम महत्त्वपूर्ण तरिका ख्याल गर्नु होला। हस्, यो संवादलाई यसलाई यहीँ अन्त्य गरौँ।
हामी पनि अब एउटा पीडित भएको यसरी ठाउँमा पीडित आयो भन्ने
म यो संवाद
है।
हुन्छ भन्ने हिसाबले चाहिँ अब सेनाको एउटा त अफिसर लेभलको हो नि त छोरी, यसलाई चाहिँ आजको भोलि नै यसरी चाहिँ लान्छ भन्ने हामीले कल्पनै गरेनौँ क्या।
पीडितहरू आएपछि भन्छन्, अरू आएपछि भन्छन्, कुन पार्टी आयो भनेर फेरि हङ्गामा
अनि आमा दिदी, हजुर कहाँ कुनै काङ्ग्रेस पार्टी छ नि दाइ, कुनै काङ्ग्रेस पार्टी, कुनै एमाले पार्टी, कुनै माओवादी पार्टी, कुनै रासपा पार्टी, कुनै राप्रपा पार्टी कोही आएर हजुरलाई यो कुरा भनेको छ?
एउटा इच्छा बहिनीको त 27 दिन राख्यो।
भने
ल हजुरहरू यहीँ बुझ्नुहोस्, देश सञ्चालन गर्ने पार्टीहरू छन् नि, यिनीहरूले भनिरहेका छैनन्, होइन बहिनी भन्नुहोस् त?
होइन। हिजो म बेहोस भएँ अनि लगेर राखेँ मलाई, राखेपछि पछि दुई तिनजना आर्मी गएर छन् है हेर्नलाई। अनि मैले भने त्यो मार्नेलाई मार्ने नै फाँसी दिन पाऊँ, मलाई मेरो छोरीलाई यस्तो छोरीलाई मेरो छोरीलाई मार्यो, जसरी मेरो छोरी मारे त्यसरी नै फाँसी दिन पाऊँ, हजुरहरूले किन यो निर्णय राख्नु भएन भनेर म रुँदै रुँदै भने आमा यो व्यवस्था हुन्छ भनेर मलाई भुलाए।
प्रस्ताव किन हुन्छ भनेर भुलाए? कसले भन्यो आमा यो
म अब मान्छे चिन्दिनँ हजुर, मैले
ठटाहरू? अब हजुर त अगाडि आएर हस्ताक्षर गर्दा भए हुन्थ्यो नि त, यो लास चाहिँ जलाउने तर अपराधीलाई मृत्युदण्डसम्म गर्ने मागेको छ भनेर हस्ताक्षर गरेर कागज बुझाइदियो भने त हुन्थ्यो नि।
हुन्थ्यो नि आएर म त बेहोस भएर बसेँ।
अब कागज बुझाउने नि, अब बुझाउने पाइन्छ है।
अनि पछि होस आएपछि म बसेँ थिएँ। अनि मलाई हेर्न आएपछि मैले यो मार्नेको मार्ने नै फाँसी किन नभएको, यो नेपाल किन यस्तो छाडा भएको, आज एक दिन होइन दुई दिन होइन संसारै यस्तै भएको छ, मेरो छोरी मात्रै मारिएन अरू पनि मारिएछ, यो सरकार किन नभएको, यो मार्ने निर्णय किन नभएको, फाँसी दिनु न, फाँसी दिनुहोस् भनेर म रोइ कराएँ। हुन्छ आमा आस्ते आस्ते हुन्छ भने मलाई भुल्याए। अनि मैले के गर्न सक्छु?
आदरणीय तथा दाजुभाइ दिदीबहिनीहरू,
म रुवाएँ। मेरो बाबु यो नाबाला बाबुलाई मेरो छोरीको जागिर खान पाउँछ पाउँदैन, मेरो यो ठुलो बाबुले खान पाओस्, मेरो बाबुले सानो बाबुलाई चाहिँ मेरो छोरीको जागिर चाहिँ अहिलेको पेन्सन चाहिँ जनगराइदिनुहोस् भनेर त्यतिसम्म मैले भनेँ।
हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 को तर्फबाट यति बेला नेपाली ब्रो भन्ने कुमार थापा मगरले मारेको इश्वरी भुजेलको आमासँग बोल्दैछौँ र यो घर परिवारमा छ। यहाँ अहिले 13 दिनको क्रिया पनि बस्नु भएको छ, गरुड पनि सुनाइरहनु भएको छ।
हुन्छ हुन्छ त भने हान के को गर्थे र के गर्लान्, तर त्यो पेन्सन चाहिँ सानो बाबुलाई चाहिँ गराइदिन्छ त भन्ने कुरा त छ।
आज देशमा यस्तो अवस्था आयो, सकुशल मान्छे मारेर गरुड पुरा लाउने दिन आयो।
अब यो ठुलो बाबुलाई जागिर लगाइदिए हुन्थ्यो, के गरेर खाने त?
यो देशको लागि, देश र देशको दुःखको कुरा हो र अपराधीहरूलाई भन्नुहुन्छ आमाले मृत्युदण्ड होस्।
यो सबै यो तिनै परिवारलाई मार्ने ल्याएर छ।
र देशवासीलाई पनि म सन्देश दिन चाहन्छु, मृत्युदण्डकै सजाय हुनुपर्छ मेरो छोरीको हत्यारालाई भन्नुभएको छ।
रात दिउँसो दिउँसोमा त्यो सानो बाबु लिएर लिन आएर छन्, यहाँ दिएनछन्, अनि गएर गौडो भतानेर सहनी मारे अपराधीले।
र देशवासीले यो सन्देश पुगोस्, संविधान बनोस् भन्ने चाहन चाहन्छु। हस् त, धन्यवाद। अब के भन्ने त ल, ठिक छ आमा। अब हामीले एउटा आवाज चाहिँ लियौँ, सक्नु छैन होइन?
घाँटीमा छुरी हानी हानी किन मारे? मैले यसरी खोज्न खोज्दा नि मलाई दिएनन्, घाँटीमा हारे, घाँटीमा छुरी हानेर
यसो छ आमा, आउँछ आमा, त्यो तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ। त्यो चाहिँ के भने मलाई पनि, म पनि भोगेरै आएको हो, सबै हामीले भोगेरै आएको हो, हामी सबैलाई दुःख छ, दुःखमा रुन आउँछ।
आउँछ, केही खोज्न आउँदैन,
अब काम गर्न अनि दुःख हामी रुन आउँछ, तर न्याय दे भनेर पुलिसले भाँटा हानेर टाउको फोर्छ हिजो। उनीहरू डिएसपीलाई त्यो मतलब छैन।
छैन।
जस्तै मैले हजुरलाई एउटा नयाँ कुरा बुझाएँ, हजुर त रोयो, त्यो लास लिएर गएर डक्टरले फोरेर पोस्टमार्टम गर्छ, उसले जागिर खायो, पैसा पाक्यो उसको लागि, उसको पैसा भयो।
गर पायो, उसो पाइआएको
पुलिसले अनुसन्धानको नाममा जागिर पाक्यो आमा, जागिर खायो उनीहरूले।
पाके,
पत्रकारले नि समाचार बनाउँछ आमा भ्युजको लागि, ए धेरै भ्युज आउँछ, न्युज आउँछ, टन्न पुलिसले उसलाई पनि, उसको पनि के हुन्छ, सब्सक्राइबर बढ्छ, लाइक र भ्युज आउँछ, उसलाई पनि कमाइ हुन्छ।
हजुर
त्यहाँसम्म ठिकै छ, ल सबैले पेसा चल्यो त्यो पनि माने मैले, आफ्नो आफ्नो काम गरेँ।
गरे,
त्यसपछि गएर पुलिसले अनुसन्धान जागिर पकाउँछ, वकिलले वकालतको नाममा खान्छ, न्यायाधीशले न्यायको नाममा खान्छ आमा, तर हामीले के पाउँछ? हो, हामीलाई केही पनि छैन आमा।
केही नि छैन, मार्नेलाई मारिहाल्यो।
सिद्धि यो अवस्थाको अन्त्य गर्नको लागि पनि मृत्युदण्डको सजाय नीति चाहिन्छ भने हो क्या, चाहिन्छ, ल्याउनै पर्छ।
अब यो नेपालमा ल्याउनै पर्छ, नेपालमा ल्याउनै पर्छ।
र यही सन्देश हामीले दिन खोजे आमा।
केही
अब धेरै उ नगरौँ।
होइन, अस्ति संविधान संशोधनको लागि प्रस्ताव मागेको अहिले चाहिँ के भने अब बहिनीले
नगरे भएर यसरी छाड्ने भएका।
अनि घटना घटे पनि मृत्युदण्डको सजाय भएपछि सन्तुष्टि हुने भयो नि त।
आउनुभयो, सेनाको।
घटना नघट्ने भने जस्तै मलाई नै मारे कसैले भने भोलि मेरो श्रीमतीले मेरो श्रीमान फाँसी देख्छ नि त उसले, अब भोलि सन्तुष्टि त पायो नि उसले, ल मारेको थियो।
हजुर।